Loksewa Nepal GK and quiz shortcut tricks YouTube च्यानलमा म भिडियो प्रस्तुता तुल खड्काको हार्दिक स्वागत छ। आजको सेसनमा समसामयिक सामान्य ज्ञान खण्ड नै चर्चा गर्नेछौँ। सबैको चर्चा र सबैको चासोको विषय बनेको र सबैले जान्न चाहेको सिल्क रोडको मा भएको केही नयाँ प्रगति, नयाँ इभेन्टको बारे यहाँलाई जानकारी दिन गइरहेका छौँ। सिल्क रोडमा पहिलोपटक रेल सेवा सञ्चालन आएको छ अथवा सिल्क रोडमा पहिलो पटक रेल गुडेको छ। इरानको तेहरान र चाइनालाई जोड्ने व्यापारिक मार्ग सिल्क रोडको खण्डमा प्रथम पटक रेल गुडेको छ। चीनको झिजियाङ प्रान्तको यु सहरबाट 28 जनवरी 2016मा छुटेको उक्त रेल इरानको तेहरानमा 15 फेब्रुअरी 2016मा पुगेको छ। काजाकिस्तान र तुर्कमेनिस्तानको बाटो हुँदै तेहरान पुगेको उक्त रेलले 9500 किलोमिटर अर्थात् 5900 माइलको यात्रा तय गरेको थियो। 32 कन्टेनर भएको उक्त रेललाई पुरा मार्ग तय गर्न केवल 14 दिन लागेको थियो। सी जिनपिङले वान बेल्ट वान रोड परियोजना अन्तर्गत 2013मा रसिया युक्रेन हुँदै युरोपलाई जोड्ने सिल्क रोडको नयाँ अवधारणा सन् 2013मा प्रस्तुत गरेका थिए। अब हामी एकछिन प्राचीन सिल्क रोडको बारेमा यहाँलाई छोटो जानकारी दिन गइरहेका छौँ। चीनको प्राचीन राजधानी सियानबाट सुरु भई इटालीको रोममा पुगेर टुङ्गिने रोड नै प्राचीन सिल्क रोड हो। यसको लम्बाइ करिब 7000 किलोमिटर रहेको छ। यो मार्गबाट चीनले आफ्नो व्यापार विस्तार गर्थ्यो। प्रायःजसो रेशमको व्यापार यही मार्गमार्फत गरिन्थ्यो। यो मार्ग चीनमा हान वंशले राज गरेको बेलादेखि सञ्चालनमा आएको मानिन्छ। यस व्यापारिक मार्गलाई सिल्क रोड नामाकरण सन् 1877मा जर्मन भूगोलशास्त्री फर्डिनान्ड भोन रिच्थोफेनले गरेका थिए। व्यापारिक को अलावा यसलाई सांस्कृतिक आदान प्रदानको माध्यम पनि मानिन्छ। युनेस्कोले सन् 2014 जुनमा सिल्क रोड अन्तर्गतको चाउवा रियनसन कोरिडोरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। यो मार्ग व्यापारिक प्रयोजनको लागि करिब 3000 वर्ष पहिले प्रयोगमा आएको थियो। सिल्क रोड उत्तर चीनदेखि पश्चिम चीनसम्म फैलिएको छ र बाँकी सिल्क रोड उत्तर र दक्षिणतिर विभाजित भएर तिब्बती पठार वरिपरि फैलिएको छ। फेरि जोडिएर यो बाटो उत्तरी पहाड हुँदै उत्तर इरान र सिरियाली मरुभूमिको टिप हुँदै लिभान्टसम्म जान्छ। त्यहाँदेखि जहाजद्वारा इटाली हुँदै भूमार्गमा जोडिन्छ। त्यसपछिको बाटो दक्षिण अफ्रिकासम्म पुग्दछ। दक्षिण एसियाली रेशम मार्ग मनोनयन रणनीति विषयक दुई दिने कार्यशाला 2071 असोजमा काठमाडौँमा सम्पन्न भएको थियो। मार्ग पहिचान र पुनः प्रयोगको सुरुवातमा 19 राष्ट्रहरू सहभागी भएका थिए। सन् 2009देखि नेपाल सिल्क रोडमा सहभागी हुँदै आएको छ। आजको सेसन कस्तो रह्यो त्यसको रचनात्मक सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यस किसिमको जानकारीको लागि हाम्रो अफिसियल फेसबुक पेजहरू लोकसेवा सारथी, नाई सुब्बा तथा खरिदार परीक्षा सामग्री विशेष र समसामयिक सामान्य ज्ञान पेजमा लाइक गर्न यहाँहरूलाई विनम्र अनुरोध गर्दै हाम्रो YouTube channel Loksewa Nepal GK and quiz shortcut tricks YouTube च्यानलमा सब्सक्राइब गर्न अनुरोध गर्दै म भिडियो प्रस्तुता तुल खड्का आज्ञा चाहन्छु। नमस्ते।